परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी नेपालको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी अनि बहस गर्न गइरहेका छौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानीको लागि हुनुहुन्छ नयाँ शक्ति पार्टी नेपालको भातृ सङ्गठन अन्तर्राष्ट्रिय नेपाली समाज भारतका संयोजक प्रकाश नेपाली। आजको सिधा प्रश्नको सिधा जवाबमा विशेष कुराकानीको लागि हुनुहुन्छ। उहाँसँग हामी नेपालको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। प्रकाश नेपालीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद सर।
तपाईँ अन्तर्राष्ट्रिय नेपाली समाज भारतको संयोजक हुनुहुन्छ, नयाँ शक्ति पार्टी नेपालको भातृ सङ्गठन हो यो। खासमा नयाँ शक्ति पार्टी नेपाल कता हरायो?
होइन, हामी नयाँ शक्ति नेपाल पार्टी भर्खरै 2 वर्षको एउटा बिउ बनेको छ, हामी हराएको अवस्था छैन। नेपालको इतिहास
तर हात्ती आयो हात्ती आयो फुस्स जस्तै भइसक्यो छोटो समयमै, होइन?
होइन, नेपालको इतिहासमा नेपाल कम्युनिस्ट पार्टीको इतिहास तपाईँलाई राम्रोसँग थाहा छ। नेपाल कम्युनिस्ट पार्टीको इतिहास 2000 एकछिन मलाई तपाईँलाई के भन्छौँ भने नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भएको थियो।
राको बालेर खोज्नुपर्ने अवस्था नयाँ शक्ति पार्टी नेपाललाई भइसक्यो।
त्यो पार्टी 2015 साल जाँदा त्यसको स्थिति के थियो? हामी त भर्खरै एउटा पार्टी निर्माण गर्ने प्रक्रियामा थियो। दुई पार्टी निर्माण गर्ने प्रक्रिया सँगसँगै तिनटैवटा चुनाव झेल्नु परेको अवस्थाले हाम्रो पार्टी केन्द्र, स्थानीय र प्रदेशमा छ।
तर लथालिङ्ग भत्ताभिङ्ग छ नयाँ शक्ति पार्टी नेपाल, होइन? डाक्टर बाबुराम भट्टराई नेपाली राजनीतिमा असक्षम घोषित भइसक्नुभयो लगभग।
होइन, तपाईँलाई राम्रोसँग थाहा छ नेपालको होइन, डाक्टर बाबुराम भट्टराईको विचार जनताले बिस्तारै बुझ्दैछन्।
जनताले उहाँलाई पत्याएनन् डाक्टर बाबुराम भट्टराईलाई।
नेपालको आन्दोलनमा जति सुकै आन्दोलनको लक्ष्य लिएर होइन,
तर उहाँ त नेतृत्वमा लगभग असफल भइसक्नुभयो नि त। नयाँ शक्ति पार्टी नेपाल जुन हिसाबमा उहाँले निर्माण गर्नुभयो, होइन?
दुई वर्षको इतिहासमा कुनै ठाउँमा तपाईँको असफल भयो भन्न पाइन्छ? नेपालको 2072 साल जेठ 30 गते स्थापना भएको पार्टी केन्द्र, प्रदेश र स्थानीय तहमा छ। त्यो पार्टीलाई अहिले विसर्जित भयो भन्ने कुराहरू छैन। नेपालको 68 वर्ष नेपाल कम्युनिस्ट पार्टी अहिले बहुमतमा आएको स्थिति छ। त्यसै गरी हामी त अहिले पार्टी निर्माण गर्दैछौँ, पार्टीको प्रक्रियामा लागिरहेका छौँ र पार्टीलाई कसरी अगाडि बढाउने र हाम्रो पार्टीलाई देशको वैकल्पिक तेस्रो शक्तिधार कसरी निर्माण गर्ने भन्ने विषयमा हामी लागेका छौँ र देश अन्तर्राष्ट्र सबै ठाउँमा पार्टी सङ्गठनको निर्माणको प्रक्रियामा छौँ। तिनटै चुनाव पनि जेल्यौँ र फेरि हामी जनताको
तर अहिलेको अवस्थामा पछिल्लो समयलाई आकलन गर्ने हो भने नयाँ शक्ति पार्टी नेपाल भनेको कुहिरोमा हराएको काग जस्तै छ, तपाईँलाई थाहा छ, होइन?
होइन, हाम्रो पार्टी केन्द्र र प्रदेश र स्थानीय तह होइन पार्टी सुरु हामी सङ्गठन निर्माण गर्दैछौँ, जनताको बिचमा जाँदैछौँ।
एकदमै कमजोर अवस्था, दयनीय अवस्था छ तपाईँहरूको सङ्गठनमा पनि।
अहिलेको स्थिति हेर्नुहोस् न तपाईँ।
देवेन्द्र पौडेलहरूले छोडिसकेपछि नयाँ शक्ति पार्टी नेपालको अवस्था हेर्नुहोस्।
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। देवेन्द्र पौडेलले यो पार्टी बनाउनमा जति भूमिका खेल्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद।
यो पार्टीको काम छैन भनेर देवेन्द्र पौडेलले भनिसक्नुभयो।
होइन, यो होइन, उहाँ सत्ताको निम्ति काम थियो।
नयाँ शक्ति पार्टी नेपालको यो देशमा काम छैन।
उहाँ यो पार्टीमा उहाँको काम कसरी छैन भने उहाँ 60 वर्षको पुगिसक्नु भएको थियो।
डाक्टर बाबुराम भट्टराईसँग सङ्गठन चलाउन सक्ने क्षमता छैन भनेर देवेन्द्र पौडेलले भनिसक्नु भएको छ, होइन?
होइन, डाक्टर बाबु तपाईँ आफै बुझ्नु, डाक्टर उहाँहरू के स्वार्थका निमित्तले आएका व्यक्तिहरू होइन।
त्यो त देखियो नि त, परिणाममा देखियो नि त। नयाँ शक्ति पार्टी नेपाललाई डाक्टर बाबुराम भट्टराईले सही लिडिङ गर्न सक्नु भएन आजको दिनमा।
तपाईँलाई म के भन्छु खगेन्द्रजी, तपाईँलाई म के भन्छु भने नेपालको इतिहासमा डाक्टर बाबुराम भट्टराई जस्तो महान व्यक्ति कोही तपाईँ देख्नु छ भने त्यो डाक्टर बाबुराम भट्टराई मात्रै हो। नेपालको प्रधानमन्त्रीको इतिहास हेर्नुहोस्, नेपालका अरू अरू प्रधानमन्त्रीको स्थिति हेर्नु होइन।
तर अहिलेको अवस्थामा यो देशमा प्रचण्डले जे भन्यो त्यही हुन्छ, केपी शर्मा ओलीले जे भन्यो त्यही हुन्छ, होइन?
बाबुराम बिनाको प्रचण्ड माओवादी रहेन।
डाक्टर बाबुराम भट्टराईको कुरा कसले सुन्ने यो देशमा?
तपाईँलाई राम्रोसँग थाहा, बाबुराम बिनाको प्रचण्ड माओवादी रहेन, राम्रोसँग थाहा छ तपाईँलाई। नेपालको इतिहासमा नेपाली जनताले जुन एउटा प्रचण्डजीलाई एउटा विश्वास गरेका त्यो अहिले कहाँ छन् प्रचण्डजी? प्रचण्ड पद कहाँ छन्? यो कुरा
तर तपाईँहरूले भन्नुहुन्थ्यो नि त हिजोको दिनमा प्रचण्डलाई तपाईँहरूले धोका दिइरहँदा, प्रचण्डको साथ तपाईँहरूले छोडिरहँदा अब यो देशमा प्रचण्डको अस्तित्व सिद्धिन्छ भनेर भन्ने तपाईँ हो प्रकाश नेपालीजी।
होइन, हामीले धोका दिए होइन, तपाईँ होइन, हामीले भने होइन, तर कुरा कहाँ हो त भने अस्तित्व सिद्धियो।
तर अहिले आएर हेर्नुहोस् तपाईँ,
तपाईँ खगेन्द्रजी यहाँ बुझ्नुहोस्, तपाईँ एउटा पत्रकार छ, हिजो दिनमा ती मातेका साथीहरूलाई तपाईँ सुन्नु, प्रचण्डको इतिहास कहाँ छ?
तर अहिले पनि प्रचण्ड त यो देशमा पावरफुल अवस्थामा हुनुहुन्छ नि त।
होइन, त्यो तपाईँको पार्टी बिलाएर एमाले बिलाए भन्न गरेर पार्टी होइन, कहाँ छ र नेपालको कम्युनिस्ट पार्टीको अध्यक्ष छन् उहाँ?
नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष उहाँ हो।
तपाईँलाई लाग्छ? तर पार्टी अध्यक्ष को छ, प्रधानमन्त्री को छ? तर त्यो त भने सहायक अध्यक्ष भएर एउटा कामको भूमिका निर्वाह गर्नुभएको छ। त्यसो भएको हुँदा हामीले के भन्यौँ भने बाबुराम बिना प्रचण्ड टेक्न सक्दैनन्। विचार राजनीति नभएका अस्तित्व लत्किन्छ। भोलि काङ्ग्रेसमा पनि जान सक्छन्, भोलि तपाईँको एमालेसँग पनि मात्र छोडेर भोलि अन्य पार्टीसँग पनि विलय हुन सक्ने त्यस्तो व्यक्तित्वसँग, तपाईँको विचार भिन्नता व्यक्तित्वसँग हाम्रो सहयात्रा एकता हुँदैन भन्ने कुरा यहाँ बिचमा मैले कुरा राख्न चाहेँ।
यसमा दबाउन।
त्यस कारणले हामी एउटा वैकल्पिक शक्ति निर्माण गर्ने उद्देश्यमा छौँ, वैकल्पिक शक्ति निर्माण गर्ने प्रक्रियामा छौँ। देशभरिमा मात्र नभए राष्ट्र अन्तर्राष्ट्रियमा हाम्रो पार्टी एउटा निर्माणको प्रक्रियामा छ। हामी यो 5 वर्षभित्र यो पार्टीलाई वैकल्पिक शक्ति पार्टी निर्माण गर्ने प्रक्रियामा छौँ। त्यसको भएको हुँदा देशभित्र भएका अग्रपन्थी विचार, नेपाल कम्युनिस्ट पार्टीभित्र भएका अग्रपन्थी विचार र अरू पार्टीभित्र भएका अग्रपन्थी विचारको एउटा एकता हुनुपर्छ। उहाँहरूसँग हाम्रो हातेमालो भएर यो पार्टीलाई तेस्रो वैकल्पिक शक्तिको धार लिएर हामी अगाडि बढ्छौँ। खगेन्द्रजी, त्यस भएको हुँदा
वैकल्पिक शक्ति निर्माण गरेरै छोड्नुहुन्छ तपाईँहरू।
एकदम सर, तपाईँ लाग्छ अहिले जनता चिल्लाइरहेका छन्, तपाईँ हेर्दै जानुहोस्, तपाईँ बुझ्दै जानुहोस्, अहिले जनता के भनिरहेछन् त? देशभरको माहौल, एउटा दुई तिहाई सरकारको देशमा एउटा दुई तिहाई सरकारले गर्नुपर्ने भूमिकाको बारेमा र जुन जसरी एउटा युवाहरू विदेशको खाडीमा जानुपर्ने अवस्थाहरू कुनै एउटा छुटेको छैन। यो देशमा हेर्नुहोस्, हाम्रै गौरीगङ्गा नगरपालिकाको स्थिति हेर्नुहोस् तपाईँ, किनभने जनता अझै पनि वैकल्पिकको एउटा खाँचो छ, यो देशमा वैकल्पिक पार्टीको खाँचो छ, यो देशमा वैकल्पिक शक्तिको एउटा आवश्यक छ भन्ने हिजोका काङ्ग्रेस र हिजोका कम्युनिस्टहरूको जनता
तर नयाँ पार्टी निर्माण गर्नु त यो देशमा फलामको चिउरा चपाए सरह देखियो नि।
हो इतिहास लाग्न सक्छ, एकैचोटि हुँदैन। पार्टी सङ्घर्ष भन्ने कुराहरू होइन, सङ्गठन तपाईँलाई थाहा छ, हिजो राजा फाल्नमा कसले पत्याएका थिए हामीलाई?
जनताले त पत्याएनन् तपाईँहरूलाई, तपाईँको एजेन्डालाई जनताले विश्वास गरेनन्। आर्थिक क्रान्ति गर्छु, विकास गर्छु, समृद्धि गर्छौँ भनेर तपाईँहरूले भन्नुभयो, तर जनताले त तपाईँहरूलाई साथ दिएनन्।
दुई चारजना घुम्दा हिजो राजा गणतन्त्र ल्याउनमा कसले हात होइन, जनता त्यति चाँडै साथ दिन्न, जनता त्यति चाँडै विश्वास गर्दैन।
बाबुराम भट्टराईलाई विश्वास गरेनन् नेपाली जनताले।
नेपाली जनतालाई राम्रोसँग अध्ययन छ, हामीले यति चाँडै विश्वास गर्छन् भन्ने हामीलाई लागेन। पार्टी निर्माण गर्नेमा थुप्रै कष्ट हुन्छ, दुःख हुन्छ, वेदना हुन्छ, हरेक सहन नसक्ने एउटा अवस्था हुन्छ, तब पार्टी निर्माण हुन्छ। पार्टी एकैचोटि सत्तामा पुग्ने अवधि हुँदैन। यो पार्टी 8-10 वर्ष पनि लाग्न सक्छ, यो पार्टी 15 वर्ष पनि लाग्न सक्छ। तर के हो त होइन, म कुनै डाक्टर
तर तपाईँ पनि त पछुताउनु भएको छ नि त डाक्टर बाबुराम भट्टराईको पछाडि लाग्दाखेरि, नयाँ शक्ति पार्टी नेपालको पछाडि लाग्दाखेरि, होइन?
बाबुराम भट्टराई जस्तो
आज प्रचण्डको पछाडि भएको भए तपाईँले भनेको सबै कुरा हुन्थ्यो।
होइन, डाक्टर बाबुराम भट्टराई जस्तो आदर्श विचारको पछाडि लाग्दा म त गौरवशाली मान्छु, म आफैलाई गौरवशाली भन्छु। डाक्टर बाबुराम भट्टराई यो देशको एउटा गौरवशाली व्यक्तित्व हो, उहाँका हामी कार्यकर्ता हौँ, हामी गौरवशाली मान्छौँ। तर के हो त भने यो देशलाई बिस्तारै नेपाली जनता बुझ्छौँ, विकासका पूर्वाधारहरू पनि बुझ्छन्। तर यिनीहरूले जो अहिलेको किसिमबाट डाक्टर बाबुराम भट्टराईलाई समय लाग्छ, त्यो समयको प्रतिक्रिया फल हामीले सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्ष गऱ्यौँ भने मात्र हामी अगाडि जान्छौँ, त्यसै पार्टी बन्दैन। पार्टी सङ्घर्ष बिना कुनै पनि पार्टी बन्नेको इतिहास हामीले देखेको छैन।
तर प्रचण्ड र केपी शर्मा ओली एक भइसकेपछि, नेपाल कम्युनिस्ट पार्टी निर्माण भइसकेपछि अब यो देशमा सानातिना पार्टीको काम छैन प्रकाशजी, होइन?
हो, तपाईँलाई त राम्रोसँग बोल्नुभयो, यो प्रश्न सही ल्याउनु भयो। तर के हो त्यति बेला हामीले के भनेका थियौँ भने त्यति बेलाको अवस्था के थियो तपाईँलाई राम्रोसँग थाहा छ। त्यति बेलाको अवस्था के थियो भने नेपालमा अब यी ठुला बामहरूले केही काम गर्छन् भनेर आश्वासन देखेका थियौँ, हामीले सुनेका थियौँ। तर हेर्नुहोस् अहिले वैकल्पिक रूपमा नेपाली जनता त फरकिलो हिसाबमा सोध्दैछन् नि, यति बेला के काम गरे यो 8 महिनाको अवधिमा त सकेन।
जनअपेक्षा अनुसार काम हुन सकेन, बलात्कार, हत्या, हिंसाका घटनाहरू बढे।
देशभरि मात्र होइन, यो हाम्रै मात्र क्षेत्रमा मात्र होइन, देशभरिको स्थिति हेर्नुहोस्। पछिल्लो चरण हामीलाई पनि लाग्थ्यो दुई तिहाई वाम गठबन्धनले एउटा विश्वास गरेर जनताले दिएको मतलाई खेर फाल्दैछन् कुरा, यो कुरा हामीले भनेको कुरा होइन, यो नेपाली जनताले भन्दैछन् यो कुरा। यो कुरा तपाईँ पासमा नेपाली जनताले बारम्बार तपाईँलाई भन्दैछन्। तर हामीलाई पनि थियो कि वाम गठबन्धनको दुई तिहाई सरकारले यसको विश्वास गर्छ, यसले काम गर्छ भनेको, तर यो नलाग्दो किसिमबाट भएको छ। अब वैकल्पिक शक्तिको आश नेपाली जनता।
अब अन्तिममा के भन्न चाहनुहुन्छ प्रकाश नेपाली?
अन्तिममा हामी के भन्छौँ भने नेपाली जनताले एउटा वैकल्पिक शक्तिको खाँचोको आवश्यक छ। यी ठुला पार्टीबाट सम्भव छैन, दुईटा ठुला पार्टीबाट सम्भव छैन। यो देशको तेस्रो वैकल्पिक शक्ति गर्ने नयाँ शक्ति पार्टी मात्र हो। सबै एउटा जनताले यसलाई साथ दिनुपर्छ भन्ने म मान्यता यहाँ राख्दै धन्यवाद सर।
Thank you so much, धन्यवाद छ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.
हवस्, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। खगेन्द्र जैसी बिदा हुन्छु, नमस्कार।